मिनासान कुन्निचिवा, सबैजनालाई नमस्कार। तपाईँ जापान जाने चाहनामा हुनुहुन्छ, राम्रो कन्सल्टेन्सीको खोजीमा हुनुहुन्छ, अब कतै भौतारिनु पर्दैन। ललितपुर महानगरपालिकाको बसपार्क नजिकै रहेको एकमात्र विश्वासिलो कन्सल्टेन्सी, अहिलेसम्मको उत्कृष्ट सिओ प्राप्त गर्न सफल कन्सल्टेन्सी, बिहान 6 बजेदेखि बेलुका 6 बजेसम्म अध्ययन अध्यापन गराउँदै आइरहेको र विगत 10 वर्षदेखि जापानमा बसेर N2 level pass गरेर आउनुभएका अनुभवी तथा दक्ष प्रशिक्षकद्वारा अध्ययन अध्यापन गराउँदै आइरहेको र तपाईँहरूको उपयुक्त समयमा भाषा सिक्न चाहनुहुन्छ भने हाम्रो ग्लोरियस नेपाल कन्सल्टेन्सीलाई सम्झेर आउन हार्दिक अनुरोध गर्न चाहन्छौँ। हाम्रा सेवाहरू student visa, working visa apply गर्नुका साथै N4 study, skill study, JFT study पनि गराइन्छ। सम्पर्क नम्बर 01 54 25 715, 54 55 699, 59 11 369। धन्यवाद।
नमस्ते, म दीपक पन्त, म यस ग्लोरियस नेपालको सेकेन्ड इन्सिया र म आज यहाँ किन आएको भन्दाखेरि जापानको इमिग्रेसनले जापानको स्कुलको ऱ्याङ्कहरू कसरी छुट्याउँछ, जापानको इमिग्रेसनहरूले जुन स्टुडेन्टहरू नेपालबाट अथवा भियतनामबाट अथवा बङ्गलादेशबाट अथवा इन्डियाबाट जुन स्टुडेन्टहरू जापानमा जान्छ, जापानको स्कुलमा अथवा युनिभर्सिटीमा त्यहाँ गएर अध्ययन गर्छ, राम्रोसँग त्यहाँ पढेर राम्रो युनिभर्सिटी अथवा सेनमन स्कुलहरू ग्रेजुएसन गर्छ र भविष्यमा राम्रो काम गर्छ र आफ्नो सरकारलाई, आफ्नो गभर्मेन्टलाई राम्रो हुने काम गर्छ भने त्यो स्कुलहरू जहिले पनि ए ग्रेडमा जान्छ र यो टाइपको स्कुलको भिजा आउने चान्सेस पनि एकदमै धेरै हाई हुन्छ। र अर्को सेकेन्ड ग्रेड भनेको कस्तो भन्दाखेरि जुन स्कुलमा श्रीलङ्का, नेपाल अथवा कुनै पनि फरेन कन्ट्रीबाट जुन स्टुडेन्ट जान्छ त्यो स्कुलमा गइसकेपछि उसले राम्रोसँग स्कुल नगइदिने, स्कुलको बदनाम गर्ने, ग्रेजुएसन राम्रोसँग नभइदिने, यो कुराहरू भयो भने चाहिँ त्यो स्कुल चाहिँ बी ग्रेडमा जान सक्छ र यो बी ग्रेडको स्कुलको भिजा आउने चान्सेस पनि एकदमै लो हुन्छ। लो भनेर लो मैले एकदमै धेरै आउँदै आउँदैन भन्न खोजेको चाहिँ होइन, 50-50 हुन्छ। ए ग्रेड स्कुलको युनिभर्सिटीको चाहिँ जस्तो चाहिँ हुँदैन। र यदि तपाईँ पनि जापान जाने सोचमा हुनुहुन्छ र भरपर्दो ठाउँ देखिराख्नु भएको छैन भने आजै ग्लोरियस नेपालमा सम्पर्क गर्नुहोस्। र हामीसँग चाहिँ विगत 10 वर्षदेखि स्टुडेन्ट भिजाको कामहरू गर्दै आएको छौँ र हामीसँग टप ऱ्याङ्क युनिभर्सिटी जसमध्ये Tokyo University of Technology, University of Automobiles जस्ता 100% भिजा आउने युनिभर्सिटीहरू पनि छन्। र यदि तपाईँ जापान जाने सोचमा हुनुहुन्छ, साँच्चै नै इच्छुक हुनुहुन्छ भने हाम्रो ग्लोरियस नेपालमा N2 pass गरेको प्रशिक्षक टिचरबाट मात्र हामीले पढाइनेछ।